हेलो हेलो नमस्ते अनि हार्दिक स्वागत छ अर्को नयाँ भिडियोमा। आज फेरि रमाइलो गर्न साथीहरूसँग घोराई दाङ रामपुरको नजिकै रहेको यो चरिङ्गे दहमा आएका छौँ सेकुवा खान जाने भन्ने प्लानसहित। यो देख्न सक्नुहुन्छ एकजना साथी, ल गेस गर्नुहोस् त को हो? यस्तो खालको हेलमेट लगाउँदैछन् साथीहरूले। सो यति बेला साथीहरू जम्मा भइसकेका छन्। यो हट जस्तो छ चरिङ्गे दहको छेउमा है। यहाँ साथीहरूले प्लान गर्दैछन् अब कसरी के के गर्ने भनेर। हामी सेकुवा खाने भन्ने हिसाबले आएका छौँ। सो यता देख्न सक्नुहुन्छ सेकुवा बनाउनको लागि बार्बिक्यू, झिर अनि साथीहरूले कटहर पनि ल्याएका छन्। विशेष गरी यति बेला कटहर खाँदैछन् पाण्डेले, चिम्पान्जी शैलीमा देख्न सक्नुहुन्छ है। यो कटहरको लागि सौजन्य गर्ने प्रवीणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। सो साथीहरू यति बेला यो गर्मी मौसममा चाहिँ चिसो चिसो पानी पनि पिउँदैछन्, प्लान बनिराखेको छ। कटहर खाइसकेपछिको अवशेष चाहिँ यति बेला पाण्डेले देखाउँदैछन्, हेर्न सक्नुहुन्छ है। कटहर खाइसकेपछि यस्तो देखियो। उता सुशान्त हाँस्दै, यता टङ्क पनि हाँस्दै। सो अब चाहिँ हामी सेकुवा बनाउनको लागि दाउरा खोज्न निस्कियौँ। दाउरा खोज्न त निस्कियौँ, तर खासै दाउरा त्यहाँ चाहिँ देखिएको छैन। राम असाध्यै मेहनती मान्छे, दाउरा खोज्दैछन् तर भेटिएको अवस्था चाहिँ छैन। साना साना मसिना मसिना दाउरा मात्रै भेटिन्छन्, त्यो चाहिँ सेकुवा बनाउनको लागि पर्याप्त नहुने जस्तो लागेर हामी अलि अगाडि बढ्दैछौँ। अब चाहिँ अलिकति दाउरा भेटिसकेपछि म चाहिँ यत्तिकै दाउरा लिएर निस्किँदैछु, तर साथीहरूको हात चाहिँ खाली छ। यद्यपि अलिअलि दाउरा चाहिँ साथीहरूले पनि भेटाएका छन्। दाउराभन्दा धेरै विषालु च्याउ मात्रै भेटिन्छ यो जङ्गलमा जस्तो लाग्यो। सो राम पनि तल झर्दै अब चाहिँ हेर्न सक्नुहुन्छ सेकुवा सुरु भयो। ल हेर्न सक्नुहुन्छ यो सेकुवा हाम्रो सुरु भएको छ। तर जल्यो साथी हो, भिडियो नबनाऊ भन्ने र कुरा पनि हुँदै थियो, होइन आगोमा पोलेपछि नजलेर के हुन्छ त भन्ने कुरा पनि भयो। त्यसपछि हामीले यो भिडियो बनाउन सुरु गऱ्यौँ। अत्यन्तै धेरै रमाइलो भयो। हामीले यहाँ चाहिँ भिडियो धेरै बनाउन सकेनौँ खाने बेला, किनभने सबैलाई खानै हतार थियो। यता देख्न सक्नुहुन्छ हामीले लगेका सबै खानेकुराहरू चाहिँ। अब चाहिँ यो सबै कार्यक्रम सकेर निस्किने तर्खर गर्दैछौँ। हामी साथीहरू गएका थियौँ। अब चाहिँ खाइसकेपछि निस्किँदैछौँ। अर्को नयाँ भिडियोमा फेरि भेट्नेछौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।